नवलपरासीको प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश यादवसँग कुराकानी गर्दैछौँ। उमेशजी, पालिका बसमा तपाईँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
अध्यक्षजी, यो प्रतापपुर गाउँपालिकाको नेतृत्व सम्हाल्नुभयो होइन, अब त जाने समय पनि आइसकेको छ, अन्तिम अन्तिम चरणमा हुनुहुन्छ। तपाईँले गरेका प्रमुख काम र उपलब्धिहरू के हुने यसो फ्ल्यासब्याक फर्केर हेर्दा?
होइन, हामीले निर्वाचित भइसके पश्चात भन्दा पनि निर्वाचनमा सहभागी भइरहँदा हामीले हिजो जनताका बिचमा केही लिखित प्रतिबद्धताहरू राखेका थियौँ। ती लिखित प्रतिबद्धताहरू क्रमशः हामी पुरा गर्ने चरणमा छौँ र मैले यहाँको लोकप्रिय रेडियो कार्यक्रम मार्फत आम जनतालाई के बताउन चाहन्छु भने हिजो जुन हामीले जनतालाई लिखित प्रतिबद्धता दिएका छौँ त्यसमध्येको लगभग 80% भन्दा बढी काम हामीले सम्पन्न गरिसकेका छौँ। त्यसमध्येको
महत्त्वपूर्ण काम के गर्नुभयो त्यहाँ चाहिँ अरू पालिकाले नगरेका एकदम राम्रा कामहरू?
सबभन्दा महत्त्वपूर्ण काम हामीले के गर्यौँ भने हाम्रो पालिका भनेको लगभग 96% किसान भएको पालिका हो र विशेष गरी यहाँ उखु र केरा खेती हुने गर्छ। ती किसानहरूको सिँचाइको समस्या यहाँ जटिल रहेको छ। ती सिँचाइको समस्यालाई सहजता प्रदान गर्नको लागि हामीले नहरका प्रणालीहरूलाई व्यवस्थित गर्ने काम त गऱ्यौँ। त्यस उपरान्त पनि हामीले बोरिङ, हाम्रो सेलो ट्युबवेल मार्फत जुन हाम्रो विद्युतीकरण, कृषि विद्युतीकरणलाई बढी जोड दियौँ र कृषि विद्युतीकरणका माध्यमले सिँचाइ व्यवस्थापनलाई हामीले एकदम द्रुत गतिमा अगाडि बढायौँ र सिँचाइ व्यवस्थापन भइसकेपछि किसानको उत्पादन लागत घटाउने काममा हामी अगाडि बढ्यौँ र निश्चित रूपले अहिलेको परिस्थिति हेर्दा किसानको उत्पादन लागत घटाउने काममा हामी अगाडि बढेका छौँ र कृषि विद्युतीकरणका माध्यमबाट हामीले सिँचाइ व्यवस्थापनलाई थप सशक्त र बलियो बनाएर अगाडि बढाइरहेका छौँ। साथै कृषि विद्युतीकरणमा लाग्ने सम्पूर्ण शुल्क, किसानले जति सिँचाइ गरे पनि त्यसको लाग्ने सम्पूर्ण शुल्क हामीले पालिकाबाट बियर गर्ने जस्ता कामहरू अगाडि बढाएका।
होइन अध्यक्षज्यू, किसानको पक्षमा तपाईँहरूले काम गर्नु भएको छ होइन। किसान भनेको भगवान हुन्। किसानले बाली रोपिदिएनन् भने, किसानले फलाइदिएनन् भने, किसान चाहिँ होइन बाली नालीमा सक्रिय भइदिएनन् भने खाद्यान्नमा समस्या आउँछ। सबैभन्दा महत्त्वपूर्ण चिज भनेको चाहिने भनेको मानिसलाई बाँच्नका निम्ति खाद्यान्न हो। तर यहाँले अघि उखु किसानको कुरा गर्नुभयो, उखु किसानहरू एकदम खुसी छन् त अहिले? उनीहरूले बेचेका कतिपय उखुका रकमहरू नपाएका कुराहरू थिए, तपाईँहरूले पहल गरिदिनु भयो, सबै उखु किसानहरूलाई चाहिँ रकम राज्यको तर्फबाट अर्थात् तत्कालीन मिलहरूबाट चाहिँ उनीहरूले पाउने बक्यौताहरू सबै कुराहरू पाए किसानले?
निश्चित रूपले हामीले हाम्रो क्षेत्राधिकारभित्र रहेर गर्नुपर्ने कामहरू हामी अगाडि बढाएकै छौँ र किसानले नवलपरासीको हकमा भनिरहँदा अहिले लगभग आजको दिनसम्म पनि यो वर्षको लगभग 18 देखि 19 करोड रुपियाँ लिनुपर्ने बाँकी छ। यद्यपि नेपाल सरकारले 25 दिनभित्रै भुक्तानी गराउने प्रतिबद्धता गरेको थियो, त्यो चाहिँ हाम्रो जनस्तरमा आएको हामीले देखेका छैनौँ।
ए अब प्रतापपुरमा बाढी, डुबान, नदी कटानको समस्या पनि हुन्छ होइन, यसको दीर्घकालीन समाधानका लागि के के काम गर्नुभयो, के बाँकी छन् अब?
हामी कहाँ प्रतापपुरमा विशेष त बाढीको भन्दा नि एउटा धनेवा खोला रहेको छ। त्यो धनेवा खोलाले वर्षेनी समस्या उत्पन्न गर्ने भनेको हाम्रो वडा नम्बर 3 र 4 को केही क्षेत्रमा लगभग सयौँ बिघा जग्गा डुबानमा पार्ने गर्छ। त्यो डुबान रोक्नको लागि हामीले हरसम्भव प्रयत्नहरू गरिरहेका छौँ। मलाई लाग्छ यही बाँकी रहेको मेरो 8, 9, 10 महिने कार्यकालभित्रै त्यो कामलाई हामीले पूर्ण रूपले बाढी नपस्ने व्यवस्थापन गर्नको लागि त्यहाँ धनेवा खोलामा चेकवाल ड्याम निर्माण गरेर हामी अगाडि बढिरहेका छौँ।
होइन, अब जनताहरूले चाहिँ राहत पाएका छन् त कृषिमा निर्भर प्रतापपुरका किसानको लागि यहाँले सिँचाइको व्यवस्था गऱ्यौँ, सकेसम्म लागत घटाउने कामहरू गऱ्यौँ भनेर भन्दै गर्दाखेरि चाहिँ अब तपाईँको कार्यकालभरि किसानहरू खुसी भएर तपाईँको विदाई गर्छन् होइन, एकदमै राम्रो काम गरिदिनु भएको छ होइन, किसानहरूका लागि दीर्घकालीन रूपमा सहयोग हुने।
होइन, विकास गर्नु, विकास पनि निरन्तर चलिरहने प्रक्रिया हो। तर विकास गर्दा मैले के गरेँ के गरिनँ भने अरूले अरूलाई सन्तुष्टि भन्दा नि म आफै सन्तुष्ट भएँ कि भएन भन्ने विषय पनि हुन्छ। त्यसकारण हाम्रो प्रतापपुर गाउँपालिकाको हिजोको अवस्था कहाँ थियो, हामी कृषिमा आज कहाँ पुगेका छौँ र भोलि कहाँ पुग्नेछौँ भन्ने हिसाबले हेरिरहँदा म आफै पनि र यहाँका जनता सन्तुष्ट हुनेछन् भन्ने विश्वास लिएको छु।
होइन, युवाहरूको विदेश पलायन रोक्न स्थानीय स्तरमा रोजगारी र स्वरोजगारको सिर्जना गर्नुपर्ने हो होइन, त्यो त सक्नु भएन नि त तपाईँले। पलायन त व्यापक छ नि त होइन अहिले पनि।
होइन, निश्चित पनि यो विषय भनेको स्थानीय सरकारले मात्रै गरेर सम्भव नहुने विषय हो र प्रतापपुरकै कन्टेस्टमा हेर्नुहुन्छ भने आजको दिनमा लगभग 3100 देखि 3500 युवाहरू वैदेशिक रोजगारमा गएको तथ्याङ्कले देखाउँछ भने लगभग 50 करोड जति रेमिटेन्स वर्षेनी भित्रिने गरेको पनि तथ्याङ्कले देखाउँछ। त्यसर्थ हामीले त्यसलाई कसरी यहीँ स्वरोजगार उत्पन्न गर्ने, केही यहीँ रोजगारीको व्यवस्था गर्ने भन्ने विषयमा तिनटै तहको सरकारले, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार तिनटै लाग्नुपर्ने अवस्था मैले देखेको छु। र स्पेसली प्रतापपुरको कुरा गरिरहँदा प्रतापपुर गाउँपालिका भनेको यस्तो गाउँपालिका हो जहाँ यो जिल्लाकै सबभन्दा ठुलो गाउँपालिकाहरूमा भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले सबभन्दा धेरै जनसङ्ख्या र ठुलो भूगोल भएको पालिका हो। र यो पालिकाको आन्तरिक स्रोत हेर्नुहुन्छ भने सबभन्दा कम आन्तरिक स्रोत भएको पालिका पनि यही हो। त्यसकारणले विभिन्न चुनौतीहरू छन्, ती चुनौतीहरूलाई आत्मसात गरेर हामीले सकेसम्मका, मैले अघि नै दोहोऱ्याएँ, हामीले हिजो जनताका बिचमा उहाँहरूको घर दैलोमा गइरहँदा दिएका मौखिक प्रतिबद्धता होइन, लिखित प्रतिबद्धता का अनुसारले कामहरू क्रमशः अगाडि बढाएका छौँ र त्यो कामहरू लगभग 80% सम्पन्न गरिसकेका छौँ। बाँकी कामहरू पनि हामी गर्ने चरणमै छौँ।
होइन, शिक्षा र स्वास्थ्यको अवस्था कस्तो छ अध्यक्षज्यू?
समग्र रूपमा हामी कहाँ स्वास्थ्यको हकमा 9वटा स्वास्थ्य संस्थाहरू छन्। ती स्वास्थ्य संस्थाहरूबाट हामीले सहज रूपले आफ्ना जनताहरूलाई जे जे स्वास्थ्यका सेवाहरू प्रोभाइड गराउनु पर्ने हो त्यो स्वास्थ्य सेवाहरू प्रोभाइड गराउन प्रयत्न गरिरहेका छौँ। यद्यपि हामीसँग एउटा 15 शैय्याको अस्पताल पनि निर्माणाधीन अवस्थामा छ, अन्तिम चरणमा पुगिसकेको छ। त्यसलाई पनि हामी यही असोजभित्रै सम्पन्न गरेर त्यहाँबाट इमर्जेन्सी सेवा लगायतका अन्य सेवाहरू जुन आधारभूत आवश्यकता हुन् हाम्रा आम जनताका, त्यो सेवा दिन हामी तत्पर रहेका छौँ।
तर अब अहिलेको
बाँकी रह्यो शिक्षाको विषयमा, शिक्षामा हामी कहाँ 31वटा सामुदायिक र धार्मिक विद्यालय र 23वटा चाहिँ हाम्रो संस्थागत विद्यालयहरू छन्। ती सबै विद्यालयहरूबाट मा लगभग 14,000 विद्यार्थी अध्ययनरत छन् र ती विद्यार्थीहरूको चौतर्फी विकास हामीले कसरी गर्न सक्छौँ, उनीहरूलाई चाहिने हामीले शिक्षामा गरिदिनु पर्ने क्षेत्र भनेको हामीले भौतिक पूर्वाधारका कमीहरूलाई पूर्ति गरिदिने र शैक्षिक जनशक्ति व्यवस्थापन गरिदिनु पर्ने विषय हो। र त्यसमा प्रतापपुर गाउँपालिकाले विशेष गरी भौतिक पूर्वाधारका क्षेत्रमा हामीले अगाडि बढाउने काम गरेका छौँ। र शैक्षिक जनशक्तिको विषयमा अध्यक्ष शैक्षिक बेरोजगार सम्बोधन कार्यक्रम मार्फत पनि हामीले आवश्यक शैक्षिक जनशक्ति पनि व्यवस्थापन गरेर कम्तीमा प्रत्येक कक्षा कोठालाई पुग्ने शिक्षक व्यवस्थापन गर्ने काम अगाडि बढाएका छौँ।
होइन, गाउँपालिकाको बजेट र विकास निर्माणका काममा पारदर्शिता र सुशासन कायम गर्न तपाईँले केही व्यवस्था गर्नुभएको छ वा चाहिँ पटक पटक विवादहरू आइरहन्छन्, आरोप प्रत्यारोपहरू भइरहन्छन्, कसरी काम गरिरहनु भएको छ?
होइन, काम गर्न हेर्नुहोस्, स्थानीय तहमा काम गर्यो भने विरोधहरू भइरहन्छन्। त्यो विरोधहरूलाई चुनौती, ती विरोधभन्दा नि चुनौतीहरू हुन्, ती चुनौतीहरूलाई अवसरको रूपमा प्रयोग गर्नुपर्छ। र मैले पनि सुरुदेखि नै, सुरुको कार्यकालदेखि नै यहाँलाई बताउँदा मलाई गर्व के हुन्छ भने पहिलो निर्णय नै मैले के गरेको थिएँ भने हाम्रो प्रशासनिक भवन थिएन हामीसँग, हामी आउनुभन्दा अगाडि भाडाका घरमा बसिरहेको थियौँ र मेरै कार्यकालमा लगभग 13 करोडको लागतमा प्रशासनिक भवन निर्माण गराएँ। त्यो प्रशासनिक भवन निर्माणदेखि कृषि विद्युतीकरण लगायतका तमाम स्वास्थ्यका संस्थाहरू, शैक्षिक संस्थाहरू बनाइरहँदा, भौतिक पूर्वाधारका कामहरू अगाडि बढाइरहँदा थुप्रै चुनौतीहरू आएर ती सबै चुनौतीहरूलाई हामीले क्रमशः अवसरको रूपमा प्रयोग गर्दै समाधान गर्दै गयौँ। र आज मैले भने जस्तै 80% काम हामीले अगाडि बढाइसकेका छौँ, 80% त झन्डै पुरा गरिसकेका छौँ। बाँकी 20% काम पनि हामीले यही कार्यकालभित्र कसरी सम्पन्न गर्न सक्छौँ त्यसको पनि थप कार्ययोजना बनाएर अगाडि बढिरहेका छौँ।
अनि त्यताको त्यो हुलाकी सडकको अवस्था कस्तो छ अध्यक्षज्यू, अहिले राम्रो भएको छ?
सबभन्दा समस्या भनेको नवलपरासी र प्रतापपुरको हकमा हुलाकीको बाटोको समस्या रहेको छ। हुलाकी बाटो भनेको सङ्घ सरकारले ठेक्का गरेको विषय हो। यो म आउनुभन्दा अगाडि नै यो ठेक्का भएको हो र 79 साल मङ्सिरमै सम्पन्न हुनुपर्ने यो नारायण चोक त्रिवेणी सडक खण्ड हुलाकीको ठेक्का भइसकेको, काम चाहिँ हुँदै नभएको। त्यो नभइसकेपछि यहाँका जनतालाई, आम जनतालाई के थाहा भएन भने यो बाटो कसले बनाइदिने हो भन्ने पनि उहाँहरूलाई त्यति जानकारी भएको अवस्था थिएन केही वर्ष अगाडि, 1-1.5 वर्ष अगाडि मात्रै। त्यसपछि मैले बाध्य भएर सम्बन्धित मन्त्रालय, सम्बन्धित विभाग र सम्बन्धित कार्यालयलाई पटक पटक मैले सचेत गराउने काम गरेँ, उहाँहरूलाई आग्रह पनि गरेँ यो काम छिटो बढाइदिनुहोस्, छिटो बढाइदिनुहोस् भन्दा पनि उहाँहरूले नगरिसकेपछि बाध्य भएर म अनसन बस्ने काम गरेँ र इलाका प्रशासन कार्यालयमा 3 दिनसम्म रिले अनसन, त्यसपछि आमरण अनसन बसिसकेपछि निश्चित रूपले त्यसपछि राज्य अलिकति तरङ्गित भयो।
ए
राज्य तरङ्गित भएर केही कामहरू अगाडि बढेको छ। यद्यपि अझै पनि लगभग मलाई लाग्छ 50% जति काम गर्नुपर्ने बाँकी छ। उहाँहरूले यो सोचभित्र हामीले यो कामहरू पनि सम्पन्न गर्छौँ, तपाईँको टेरिटोरीभित्र रहेको काम सम्पन्न गर्छौँ भन्ने प्रतिक्रिया दिनुभएको छ। हेरौँ, हेर्दै जाउँ उहाँहरूले कतिसम्म गर्नुहुन्छ। तर मुख्य समस्या भनेको यो हुलाकी बाटो नबनेर यहाँका आम जनता, किसान विशेष गरी विद्यार्थी भाइ बहिनीहरू सबैलाई शास्ति झेल्न परिरहेको अवस्था चाहिँ छ।
हस् उमेशजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।